लाएर सम्मान गरिदिनु हुन हाम्रो अध्यक्ष welcome गरिदिनु हुन श्री निरज लिम्बूज्यूलाई अनुरोध गर्छु।
सम्मान भन्दा पनि welcome, एकदम हाम्रो फर्स्ट भेट पनि हो होइन भाइसँग। सधैँभरि यसरी ठुलो सहयोग गरिदिनु भएको छ क्या हामीलाई होइन, उहाँहरूले आर्थिक सहयोग गर्नु र त्यो चिल्ड्रेन पार्क चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या। त्यो चाहिँ एकदम अहिले केटाकेटीहरूको एकदम ह्यापनिङ प्लेस भएको छ कि त्यहाँ चाहिँ।
तर्फबाट तपाईँहरू यो सहयोगको लागि होइन, र यसरी नै तपाईँहरूको हामी साथ सहयोग र हैँसियामा हैँसिया गर्दै सधैँ होइन किप इन टच भएर सहकार्य गरेर गइराखौँ।
तपाईँले चाहिँ यति धेरै दिइराख्नु भएको छ यो माया सपोर्ट यसरी रहिरहोस्। अब जसरी मेयर साहबले काम गर्दैछ त्यसमा अब सचेत धराने समूहले त यति ठुलो उहाँहरूको योगदान छ अनि हामी पनि प्रयास गर्दैछु आफ्नो तर्फबाट, हाम्रो पनि त्यस
ल नमस्कार, हामी सचेत धराने समूहको तर्फबाट हामी युनिट टिम छौँ। यहाँ हाम्रो संरक्षक अध्यक्षज्यू निरज लिम्बू, हाम्रो संरक्षकज्यू हर्कराज लिम्बू र म प्रवक्ता मनोज बस्नेत र सत्य भाइ यहाँ हामीसँग हुनुहुन्छ र हाम्रो पाहुना धरान समाज युकेका महासचिव श्री पूर्व महासचिव अहिले उपाध्यक्ष डाक्टर महाराई श्री महाराईज्यू हामीसँग हुनुहुन्छ।
अहिले त उपाध्यक्ष
यहाँ चाहिँ अब विगतमा मेयरज्यू यहाँबाट शून्य पारोहाङको सहयोगको लागि एउटा सहयोग लिनु युके जाँदाखेरि जुन उहाँ डाक्टर महाराईज्यू धरान समाज युकेको तर्फबाट धेरै राम्रो काम गर्नुभएको हुनाले उहाँ मेयरज्यूलाई घुमाउने धेरै राम्रो काम, एउटा टाइम सेड्युलहरू मिलाउने एकदम ठुलो भूमिका उहाँले निभाउनु भएको हुनाले र धरान समाज युके भनेको चाहिँ धरानको विकासको लागि जहिले निरन्तर अगाडि बढ्ने समाज भएकोले उहाँको प्रतिनिधित्व एकजना डाक्टर महाराईज्यू यहाँ आइदिँदा हामीलाई एकदम खुसी लागेको छ। यहाँलाई हामी धरानमा स्वागत पनि गर्दछौँ र आज उहाँलाई हाम्रो के भन्छ यसलाई यो खदा लाएर सम्मान गरिदिनु हुन हाम्रो अध्यक्ष welcome गरिदिनु हुन श्री निरज लिम्बूज्यूलाई अनुरोध गर्दछु र हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि अनुरोध
सम्मान भन्दा पनि welcome, एकदम हाम्रो फर्स्ट भेट पनि हो होइन भाइसँग। सधैँभरि यसरी भेट।
Welcome home भाइ, होम टाउन
गर्दछु। त्यसै गरी
Thank you.
है।
हाम्रो सत्यराज होइन भाइ,
भाइलाई भेट्दाखेरि धेरै खुसी लागेको छ।
तपाईँको गर्नु पहिला
ल
यो सम्बन्ध सधैँ यसरी नै रहिरहोस् होइन।
हुन्छ
धरानको विकासमा धरानेको भूमिका भनेर चाहिँ डाक्टर महाज्यूहरूले अगाडि बढिदिनु भयो र हाम्रो सत्य
हुन्छ ल ल,
तपाईँसँग पनि मेरो पहिले भेट हो,
भाइले पनि
हुन्छ
एकदम खुसी
गर्दै हुनुहुन्छ।
हुन्छ हुन्छ ल
लाग्यो तपाईँको हामीले सबै युके गतिविधिहरू।
र यसै क्रममा एउटा सानो सहयोग पनि सचेत धराने समूहलाई नितान्त व्यक्तिगत सचेत धराने समूहलाई चाहिँ आदरणीय श्री भास्कर राई दाजु र डाक्टर महाराईज्यूबाट यो चाहिँ उहाँहरू व्यक्तिगत है भास्कर दाई र डाक्टर महाराईज्यूले चाहिँ सचेत धराने समूहको फन्डको लागि, कोषको लागि यो सचेत धरानेले आगामी आउने दिनमा सामाजिक काम के गर्छ त्यसमा हजुरहरूको इच्छाले सो इच्छाले सो काममा लगाउनु होला भनेर मायाको चिनो स्वरूप उहाँले चाहिँ हामीलाई 25,000 रुपियाँ सहयोग गर्नुभएको छ।
यो चाहिँ व्यक्तिगत भनौँ।
उक्त रकम चाहिँ मैले डाक्टर महाराईज्यूबाट हाम्रो अध्यक्षज्यूको हातमा दिनु अनुरोध पनि गर्दछु।
अलिकति यता हजुर।
र यो आगामी दिनमा यो रकम चाहिँ हामी सचेत धराने समूह अहिले हाम्रो सल्लाह भएअनुसार चाहिँ हाम्रो संरक्षकज्यू हाम्रो अध्यक्षज्यूले अब आगामी सचेत धराने समूहले गर्ने कुनै सामाजिक कार्यहरूमा यो रकम लगाउने भनेर यसलाई फन्डमा राख्ने निर्णय गर्नुभएको छ। र यहाँको सहयोगको लागि, यहाँको मायाको लागि आदरणीय दाई भास्कर दाई, यहाँको मायाको लागि डाक्टर महाराईज्यू, यहाँको मायाको लागि हामी धरानेको तर्फबाट धराने छोराहरूलाई, दाजुहरूलाई, आदरणीय दाजुहरूलाई, भाइलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र दुई शब्द हाम्रो अध्यक्षज्यूलाई पनि केही भनिदिनुहुन्छ भने।
ओके, ल धन्यवाद छ है। फर्स्ट अफ अल त यहाँ हाम्रो भाइलाई एकदम welcome छ र यो हाम्रो फर्स्ट भेटघाट पनि हो भाइसँग होइन। सधैँभरि यसरी हामी होइन एकअर्कामा यसरी चिनात भइराखौँ होइन, एकअर्का साथ सहयोग के हुन्छ होइन, अब त्यो हाम्रो कन्टिन्यू भइ नै रहेको छ। र भन्नुपर्दा अब यहाँ भाइ अहिले उपाध्यक्ष हुनुहुन्छ होइन, यहाँको सफल एकदम कार्यकालको योपालिको एकदम है कार्यकाल तपाईँको सफल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु हामी सम्पूर्ण एसटिएस परिवारबाट र मेरो व्यक्तिगत तर्फबाट होइन।
हजुर
र भन्नुपर्दा धरान युके समाजले चाहिँ हामी सचेत धरान समूहले जुन एसटिएस रक गार्डन हामी निर्माण गऱ्यौँ होइन, त्यसमा एउटा चिल्ड्रेन पार्क अहिले उहाँहरूले एकदम ठुलो सहयोग गरिदिनु भएको छ क्या हामीलाई होइन, उहाँहरूले आर्थिक सहयोग गर्नु र त्यो चिल्ड्रेन पार्क चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या। त्यो चाहिँ एकदम अहिले केटाकेटीहरूको एकदम ह्यापनिङ प्लेस भएको छ कि त्यहाँ चाहिँ केटाकेटीहरू आएर एकछिन बस्ने, मनोरञ्जन गर्ने होइन, प्यारेन्ट्सहरूसँग आएर एटलिस्ट 1-2 घन्टा भए पनि यसो टाइम स्पेन्ड गर्ने ठाउँ भएको छ होइन। त्यो सहयोग गरिदिनु भएको त्यसको लागि एकदम फेरि पनि धन्यवाद छ। र भास्कर दालाई यहीँबाट मिडियाबाटै होइन मेरो व्यक्तिगत र हामी सबै सचेत धरान समूहको तर्फबाट उहाँलाई पनि एकदम धन्यवाद पनि दिन चाहन्छु। र अब भाइ फेरि कहिले फर्किने?
अब म शुक्रबार अथवा शनिबार फर्किन्छु है।
ल, यात्रा पनि सफल रहोस् र सधैँभरि यसरी माया गरिराख्नुहोस् धरानलाई होइन, हाम्रो भेटघाट भइराखोस् भन्न चाहन्छु र भास्कर दालाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ।
ल,
यसै क्रममा म हाम्रो संरक्षक श्री हर्कराज लिम्बुज्यूलाई पनि दुई शब्द भनिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
हजुर, यसरी अलिकति सानो धरान समाज युकेको आयो कि नाम दाजुहरूले हाम्रो पहिला पूर्व अध्यक्ष रमेश लिम्बू दाजुलाई पनि सम्झिदिनुहोस्।
अब ए
अनि अहिलेको हाम्रो करेन्ट प्रेसिडेन्ट निकेश लिम्बू
होइन, हामी भन्छु अहिले।
ए
दाजुलाई मैले बिहान मेसेज देखेको छु। अब यहाँ आएँ, अब म उहाँहरूलाई खबर नगरी आएको कि एकैछिन यहाँ आउँदा अब मलाई अब महाराईभन्दा ज्यादा धरान समाज युकेको नामले धेरै चिने कि, अनि फेरि उहाँहरूलाई अब होइन प्रेसिडेन्ट निकेश लिम्बू दाजु त त्यहीँ छ, सो मैले उहाँहरूलाई अहिले खबर त गरेँ बिहानै, अनि तपाईँहरूले पनि उहाँहरूलाई सम्झिदियो भने
धेरै एकदम
मैले त बिहानै त्यहाँ न्युजमा पनि भनिसकेको छैन, विकेश साथीलाई त भनिसकेँ, त्यही पनि अब फेरि पनि अब हाम्रो त अब सम्पूर्ण कुरा अघि हाम्रो अध्यक्षज्यूले भनिहाल्यो, म लामोतिर जान्न।
है एकदम हुन्छ। हजुर
स्पेसली अब हाम्रो भास्कर दाई र हाम्रो मा भाइलाई एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सचेत धरानीको तर्फबाट तपाईँहरू यो सहयोगको लागि होइन, र यसरी चाहिँ तपाईँहरूको हामी साथ सहयोग र हैँसियामा हैँसिया गर्दै सधैँ होइन किप इन टच भएर सहकार्य गरेर गइराखौँ भन्दै अब तपाईँहरूको सम्पूर्ण अहिलेको नयाँ कमिटी जस्तै होइन अब धरान समाज युकेको नयाँ कमिटी अब भाइ उपाध्यक्ष जस्तै अब हाम्रो साथी निकेश लिम्बू लगायत हाम्रो किशोर दाइ त अझै पनि स्टिल होला होइन, अझै हुनुहुन्छ कोषाध्यक्षमा, उहाँहरू सबैलाई होइन तपाईँहरूको कार्यकालको लागि धेरै धेरै शुभकामना र अझै उत्तर उत्तर प्रगति गरोस् भन्दै होइन म यहीँ दुई शब्द टुङ्गाउन चाहन्छु।
ट्रेजरमा हुनुहुन्छ ट्रेजरमा।
धन्यवाद।
अनि दुई शब्द हाम्रो महाराईज्यूलाई पनि केही बोलिदिनुहुन्छ कि?
ए छ। अनि अघि मैले अब हाम्रो भास्कर मामा थ्रु तपाईँहरूलाई चिन्ने मौका पायौँ होइन। धरान समाज युकेमा एज अ जेनरल सेक्रेटरी काम गरेर पनि चिन्नु पायौँ दाईहरूलाई। हुन त मैले सानोमा होइन कता कता देखेको जस्तो लाग्छ, अब युट्युबमा देखेँ, तर अहिले प्रत्यक्ष हेर्दा खुसी लागेको छ।
धेरै भयो।
अनि यसैमा त अघि नै मैले भनिहालेँ हाम्रो अहिले धरान समाज युकेको अध्यक्ष निकेश लिम्बू दाजुलाई यहीँबाट सम्झेको छु। अनि हाम्रो पूर्व अध्यक्ष अहिले हाम्रो एडभाइजर पनि हुनुहुन्छ रमेश लिम्बू दाजुलाई पनि सम्झेको छु भन्दै म यहीँ टुङ्गाउनु पऱ्यो।
उता पनि शब्द
सत्य भाइ, अब ले पनि दुई शब्द केही महाराईज्यू।
ल, सबभन्दा दाइलाई चाहिँ एकदम welcome र एकदमै अब जसरी होइन जसरी विदेशमा त अब एकदमै बिजी सेड्युल हुन्छ, त्यसमा पनि तपाईँहरूले अब हामीले देखिरहेको थियौँ क्लिक धरानमा जसरी तपाईँहरूले चाहिँ कोअर्डिनेट गरेर यस्तो आफ्नो बिजी सेड्युलमा त्यस्तो म्यानेज गरेर अनि यत्रो यत्रो सबै भनेको तपाईँले फेरि धरानको मायाको लागि अब हर्क साम्पाङ जी एउटा माध्यम मात्रै हो उहाँले भन्नुहुन्छ, तर उहाँको मार्फत तपाईँले जुन एउटा धरान समाज युकेले यस्तो ग्रान्ड इभेन्टहरू गरेको थियो त्यो हामीले देख्दा एकदमै खुसी लाग्यो र त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो व्यक्तिगत तर्फबाट र जति धरानेको तर्फबाट अब सबै जति thank you भन्छ त्यो कम्ती नै छ तपाईँलाई। र अहिले कार्यकाल तपाईँको उपाध्यक्षको जुन कार्यकाल हुनुहुन्छ एकदमै त्यसको लागि पनि तपाईँलाई शुभकामना। र मैले विगत अब धेरै इभेन्टमा अस्ति भर्खर एउटा के भन्छ बक्सिङ इभेन्टमा पनि गएको थिएँ, नाइट बक्सिङ, त्यसमा पनि कुरा उठिरहेको थियो धरान समाज युकेले सहयोग गरेछ त्यहाँको इभेन्ट अर्गनाइजरहरूले भनेपछि हरेक इभेन्टमा यति धेरै तपाईँहरूले चासो धरान अब बाहिर भए पनि होइन, धरान युकेमा भए पनि यति धेरै तपाईँहरूले माया सपोर्ट धरानलाई यो माटोलाई होइन, अब मेरो हिसाबले जसरी भन्नुहुन्छ होइन लिएर जानु केही छैन, दिएर जानु धेरै छ भन्ने हिसाबले तपाईँले चाहिँ यति धेरै दिइराख्नु भएको छ। यो माया सपोर्ट यसरी रहिरहोस्। अब जसरी मेयर साहबले यो काम गर्दैछ त्यसमा अब सचेत धराने समूहले त यति ठुलो उहाँहरूको योगदान छ अनि हामी पनि प्रयास गर्दैछु आफ्नो तर्फबाट, हाम्रो पनि त्यसै गरेर तपाईँहरूसँग जहिले पनि यसरी जोडिराख्नु पाऊँ। र आज तपाईँले चाहिँ यहाँ मलाई पनि मौका दिनुभयो, यसो भेटघाटको लागि यहाँ बोलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र तपाईँलाई फेरि पनि तपाईँको एकदमै धन्यवाद तपाईँहरूलाई। हस्।
अन्त्यमा म सचेत धरानी समूह परिवारको तर्फबाट हाम्रो आदरणीय भूतपूर्व पूर्व अध्यक्ष धरान समाज युकेका अध्यक्ष श्री रमेश लिम्बू दाई, I love you दाई, लभ you दाई होइन।
सलाम भाइ,
र आगामी अहिले धरान समाज युकेका अध्यक्ष सम्पूर्ण टिमलाई चाहिँ आगामी वर्षको आगामी कार्यकालको सुखद के भन्छ कार्यकाल होस् र सफलताको कामना पनि गर्छौँ।
सफलताको शुभकामना।
धरानको लागि धराने छोराहरू नेतृत्व गरेर धरान समाज युकेमा बस्नुभएको छ आदरणीय निकेश लिम्बुज्यू र सम्पूर्ण युनिटलाई फेरि पनि एकपल्ट हामी सचेत धराने समूहको तर्फबाट सफल कार्यकालको शुभकामना दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
धन्यवाद। हुन्छ, है त।
ल है भाइ, एकदम अब भोलि फेरि भेट्नुपर्छ मेरो साथीलाई।
हुन्छ।
होइन।